संसारलाई सुन्दर बनाउने, सुगन्धित बनाउने स्वच्छ सुन्दर फुललाई पनि थाहा हुँदैन अरे भोलि म मन्दिरमा पुग्छु कि घाटमा। माघी बनाउन नपाई अस्ताइन दाङकी डान्सर शारदा। दाङको घोराई महानगरपालिका 11 की शारदा आफ्नो सपना पुरा गर्न नपाई अस्ताइन। ठुलो कलाकार बन्ने सपना देखेकी दाङकी 17 वर्षीय शारदा नेपाली हाम्रो माझ रहेनन्। केवल रहे त उनले छोडेर गएका अविस्मरणीय कला डान्स। यो कलिलो उमेरमा रुवाएर हामीबाट बिदा भएको शारदा नेपालीको घरमा शारदाले पाएको सम्मान प्रमाणपत्र देखेर सबै व्यक्ति भावुक भए, सबै रुए।
फोटो देखिरहँदा मैले सधैँ उसलाई स्टेजमा देख्ने अनुहार आज यसरी फोटोमा देख्नु पर्दा साह्रै दुखी छु। बहिनीको आत्माले शान्ति पाओस्। तिमी जहाँ रहे पनि सदैव हाम्रो मनमा रहनेछौ। बस योभन्दा केही भन्न चाहन्न।
समयले यसरी कोल्टो फेर्दो रहेछ या त दैवले। भर्खरै मात्र वाउ वाउ शारदा शुभकामना भनिरहेको केही छिनपछि शारदा हार्दिक श्रद्धाञ्जली भन्ने बनायो, किनकि शारदा हार्दिक श्रद्धाञ्जली मागिसकेकी थिइन्। किन शारदाले यसरी प्राण त्यागिन् यो भन्ने कुरा बुझ्न बाँकी नै छ। र शारदाकी बुबाले के भन्नुहुन्छ त छोरी शारदाप्रति?
यो पहिलेदेखि डान्समा त धेरै अब्बल हो मेरो छोरी। अब नाच्ने भन्दाखेरि एकदम खुसी मान्थ्यो कि त्यसले हरेक कुरा म नाच्न अगाडि आउने खोज्थेँ। त्यही अनुसारले उसको इच्छा अनुसारले मैले डान्स स्कुलमा पनि भर्ना गरेँ, घरमा पनि सिकिरहन्थेँ, एकदम खुसी हुन्थेँ म। अब हरेक कुरामा मेरो छोरी अगाडि छ, जुन स्टेजमा म पुगेको छैन त्यो स्टेजमा मेरो छोरी पुगिरहेको छ भने म एकदम खुसी हुन्थेँ। उसको इच्छा दुईवटा थियो, एउटा कि नर्स बन्छु कि म डान्सिङ क्षेत्रमा लाग्छु भन्ने थियो। तर तेरो जे इच्छा लाग्छ, तँलाई जे खुसी लाग्छ, जे गर्न सक्छ त्यसले त्यही गर भनेर मैले छोडिदिएको थिएँ त्यसलाई। कार्यक्रममा जाने, अब नयाँ त्यो त्यहाँ नाच्ने नयाँ डिजाइनको कपडा ल्याउने, त्यसो माघीको 1 गतेबाट कार्यक्रममा तयारी हुने भनेर ऊ पम्पलेटमा छापिसकेको थियो फोटोमा। त्यो ल्याएको कपडा उसलाई मन परेन, नपरेपछि अर्को कपडा ल्याउने भनेर अब तयारी गरेका थियौँ हामी। अब त्यसै दिन ती 24 गतेको दिन कपडा ल्याउन जाने भन्ने तयारी थियो। तर अब 24 गते अब ऊ परीक्षा गरेर आउँछ अनि माछेर गएर कपडा लिएर आऊ भनेको, अब बिहान नै उसको अब त्यस्तो अवस्थामा उसलाई देख्नु पर्यो।
दर्शकवृन्द, यसरी हाम्रो यो कच्चा र एकमुठी सासको प्राण आज छ भोलि के हुन्छ यो कुरा थाहा होला त दैवलाई मात्र। संसारलाई सुन्दर बनाउने, सुगन्धित बनाउने स्वच्छ सुन्दर फुललाई पनि थाहा हुँदैन अरे भोलि म मन्दिरमा पुग्छु कि घाटमा।